आज चाहिँ म कर्णाली जानको लागि चाहिँ घरबाट चट्ट म बाइक समातेर बाइकमा म कतै रेडी भएर बसेर चाहिँ मैले बाइक स्टार्ट गरेर हिँडेँ। हिँड्दाखेरि बजारमा चाहिँ मैले अलि बाइकको हावा कम थियो, बाइकको हावा पनि भरेँ, बाइक चेक गराएँ मैले के कस्तो छ भनेर। त्यसपछि मैले चाहिँ महेन्द्रनगरको बजार हुँदै हेर्नु होला, महेन्द्रनगरको बजारबाट सिधै अगाडि चम्मन चोक, चम्मन चोकबाट चाहिँ मैले सिधै अब चाहिँ मोड्नु पऱ्यो दायाँपट्टि भनेर दायाँपट्टि मोडेर सिधै म चाहिँ कहाँ जान्छु भनेपछि अब हेर्नु होला, यो चाहिँ हाम्रो अर्जुनीको जङ्गल। अर्जुनीको जङ्गल हुँदा हुँदै हुँदा हुँदै म चाहिँ पुगेँ सिधै हजुरको अत्तरिया। अत्तरिया हेर्नलाई चाहिँ अत्तरियाको एकदमै राम्रो मनमोहक दृश्य कति राम्रो देखिएको छ। यो अत्तरियामा मैले चाहिँ एकदमै राम्ररी यताउता हेरेँ, यताउता हेरेर यो चाहिँ गोलचोकबाट घुम्दै घुम्दै म चाहिँ सट्ट अगाडि बढेँ। अगाडि बढ्ने क्रममा हेर्नु होला कति राम्रो दृश्य देखिएको छ। त्यसपछि चाहिँ मैले चाहिँ अब यो दृश्य पुरै हेरिसकेपछि चाहिँ क्यामेरामा कैद गरिसकेपछि चाहिँ मैले चाहिँ अब ल है कर्णाली पुगेँ। कर्णाली पुगेर चाहिँ हेर्नु होला यो कर्णालीको पुलको भ्यू हजुरलाई देखाउँदैछु। हेर्नुहोस् कति राम्रो देखिएको छ पुलको भ्यू, आफैमा एकदमै मनमोहक छ, लोभ लाग्दो छ। हेर्नु होला यहाँ चाहिँ मेरो जाने धेरै ठुलो चाहना थियो। म चाहिँ सट्ट गएँ त्यहाँ कर्णाली पुलमा। हेर्नु होला यो कर्णाली पुलको ब्रिज कति राम्रो छ हेर्नु होला, एकदमै ठुलो ब्रिज। यो ब्रिजलाई हेर्नको लागि लाखौँ मान्छेको भिडभाड आउँछ। नेपालको एकदमै यस्तो पुल हो यो, जो एउटा ब्रिजमा एउटा उसमा पिल्लर मात्र खडा छ। यो ब्रिजलाई हेर्नको लागि धेरै मान्छे आउँछ, धेरै पुरानो ब्रिज भएको हुनाले यसमा धेरै भिडभाड हुन्छ। त्यसपछि मैले हेरिसकेपछि चाहिँ सिधा अब चाहिँ मैले यसको भिडियो बनाएँ, चारैतिर घुमाएर 360 डिग्री एङ्गलमा बनाइसकेपछि चाहिँ मैले चाहिँ अब ल है के खानु पऱ्यो भने चाहिँ हामी चाहिँ सिधै होटलतिर छिर्यौँ। होटलमा धेरै प्रकारका माछाका प्रकारहरू थिए, यी चाहिँ सबै खाने मन थियो तर मैले खान चाहेन, किनभने चाहिँ हेर्नु होला मैले चाहिँ यिनीहरूलाई चाहिँ मैले खाना खुवाएँ। यिनीहरूलाई चाहिँ मैले के खुवाएँ भने चाहिँ मोमो खुवाएँ। यिनीहरूलाई मैले सोधेँ के खाँदैछौ, कसो खाँदैछौ, कस्तो लाग्यो तिमीहरूलाई भनेर। यिनीहरूले आफ्नो राय सल्लाह दिए, एकदमै राम्रो लाग्यो। आज होटल पनि राम्रो छ, टेस्ट पनि राम्रो लाग्यो, हामीलाई मन पऱ्यो भने यिनीहरू चाहिँ खुसीका साथ यिनीहरूले मलाई राय सल्लाह दिए। यिनीलाई कोक पनि दिएँ मैले, यिनीलाई कोक पनि खान आग्रह गरेँ। यिनीहरूले ल ल हुन्छ भने हाँस्दै यिनीहरू चाहिँ खेल्दै रमाउँदै बिसलरी पानी खाँदै हामी चाहिँ दोस्रो दिन त्यही दिन चाहिँ हामी।